देश विदेशमा हुने सबै नेपालीका लागि lightnepal.com।
आदरणीय दर्शकवृन्द नमस्कार। तपाई यतिखेर लाइट नेपाल अनलाइन पत्रिकाको युट्युब च्यानलको साथमा हुनुहुन्छ। म हुँ रतन चन्द। दर्शकवृन्द, यति बेला हामीसित 7 जना युवाहरू हुनुहुन्छ जुन गत वर्ष साउदी अरबको भिसामा जानुभएको थियो र गएकै 3 महिनादेखि दुःख पाएर 7 महिनासम्म तलब नपाएर साउले कोठामा थुनेर राखेको अवस्थामा केही नेपाली दाजुभाइहरूले, विशेष गरी नेपाली साझा मञ्चका केही पदाधिकारीहरूले थाहा पाएर उहाँहरूलाई खोज तलास गरी समाचार यो लाइट नेपालबाट सम्प्रेषण भएपछि र विभिन्न मिडियाहरूमा आइसकेपछि त्यहाँको साउले छोडिदिएको छ र अहिले उहाँहरू नेपाल आइपुग्नु भएको छ र आज हाम्रो स्टुडियोमा उहाँहरू हुनुहुन्छ। उहाँहरूलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सबैलाई।
हजुर नमस्ते।
यहाँहरूको परिचय भनिदिनुहोस् है।
हजुर सर, मेरो मानसिंह कामी, बाँके जिल्ला, वार्ड नम्बर 5 देखि म साउदी अरबमा थिएँ। साउदी अरबमा गएँ, एक वर्ष भयो होइन उता। अनि हामीलाई 7 महिनादेखि सेलरी नदिएर साहुले हानकुटमार गर्ने भयो। अनि त्यो भएको कारणले अहिले हाम्रो यहाँ सबै सकुशल आइयो, नेपाल फर्कियो।
सकुशल आउनुभयो।
जो मेरो घर चाहिँ पथरी मोरङ हो। हाल अब साउदी बसेर यतातिर लास्टै दुःख पारेर आइयो। अब त्यस्तै भयो, धेरै दुःख पाइयो। अब यताउति गरेर अब यहाँ तपाईँको अब साझा मञ्चको मान्छे उहाँ हामीले भेटघाट गऱ्यौँ। कसरी हुन्छ भाग्यले गर्दाखेरि नै उहाँसँग पनि हाम्रो भेट भयो। अब त्यस्तै गरेर अनि अब लास्टै दुःख पाएर उहाँसँग कन्ट्याक्ट भएर अहिले नेपाल फर्कन साझा मञ्चको हातबाट हामी यहाँ आइपुग्यौँ।
हजुर, मेरो नाम चाहिँ जितबहादुर जोगी हो, घर तेह्रथुम।
तपाईँको परिचय?
यस साझा मञ्चका जति पनि हुनुहुन्छ साथीहरू, मित्र जति चिन्नु हुने नहुने होइन, उहाँहरूले सर्वप्रथम त अब महेश श्रेष्ठ हुनुहुन्थ्यो, उहाँ हामीलाई जो उद्धार गर्ने, जो कुरा राख्ने। त्यस पछाडि हुनुहुन्छ अब शारदा भूषाल, उहाँहरूको सहयोग र ले गर्दाखेरि जस यहाँसम्म हामी आउन सकुशल आउन बाध्य भए।
ए हजुर,
मेरो नाम चाहिँ रुद्र कुमार माझी हो, म चाहिँ मोरङ हो। हामी हाल अब साउदीमा एक वर्षसम्म बस्यौँ, दुःख पायौँ। 3 महिनापछि हामी लास्टै दुःख पाएर हामी चाहिँ अहिले नेपाल आउनु पाएको छौँ, त्यसैमा खुसी भयौँ हामीले।
हजुरको परिचय
मेरो नाम लेखबहादुर विश्वकर्मा हो। घर मेरो दाङ घोराई पर्छ, वार्ड नम्बर 13 मा पर्छ। र अहिले हामी साउदी अरबबाट सकुशल फर्क्यौँ, तर हाम्रो गएकोदेखि 3 महिनादेखि नै हामीलाई धेरै पीडाहरू दिन थाल्यो मालिकले। कम्पनीबाट खाना नदिने अनि मारपिट गर्ने, स्यालेरी नदिने, धेरै दुःखहरू पाइयो। अनि त्यहाँदेखि हाम्रो त्यस्तै अब कन्ट्याक्टको काम हो, कन्ट्याक्टको काममा अब अर्को कम्पनीमा हामीलाई कम्पनी चेन्ज गर्दाखेरि साझा मञ्चको महेश श्रेष्ठजीसँग भेट भयो। भेट भइसकेपछि उहाँहरूसँग कुराकानी राख्यौँ। कुराकानी राख्दा हाम्रो हेडलाइनमा खबर आयो। अनि त्यहाँपछि हामी शारदा भूषालजीसँग हाम्रो कन्ट्याक्ट भयो। अनि जति पनि साझा मञ्चका साथीभाइ दाजुभाइहरू हुनुहुन्छ, सर मिसहरू हुनुहुन्छ, उहाँहरूको सहायताले गर्दा नै हामी सकुशल नेपाल फर्कन
पाइनु भयो।
पाइयो।
हजुर ठिक छ, यहाँको परिचय।
मेरो नाम जनक कुमार खत्री हो, घर चाहिँ जाजरकोट। अब भनौँ साउदीमा अब गएको एक साल भयो। अब 3 महिनासम्म अब त्यति नराम्रो थिएन, अब ठिक ठिक थियो, त्यो राम्रो पनि थिएन, अब ठिक ठिक थियो। अब तपाईँ त्यो 3 महिना पछाडि त्यस्तै हो, तलब नदिने, कुट्ने पिट्ने यताउता ह्यान त्यान गर्यो। त्यसपछि अब हामी अब अर्को कम्पनीमा गयौँ, कन्ट्याक्ट हो, कन्ट्याक्ट हाल्यो अर्को कम्पनी रेस्टी भन्ने कम्पनीमा हालेको थियो। उहाँ महेश श्रेष्ठ हुनुहुन्थ्यो, उहाँसँग कुराकानी गरियो। अब उहाँले यताउता गरेर केही गरेर भनौँ अब यो शारदा दिदी महेश श्रेष्ठ उहाँहरूले हामीलाई यहाँ नेपालसम्म फर्काउनु।
नमस्कार, मेरो नाम पूर्णमान तामाङ हो, घर सङ्खुवासभा हो। जो साउदी गएर दुःख पाइयो, दुःख भोगेर पनि आइयो। जस साझा मन, नेपाली साझा मनको सहयोगले गर्दा यस नेपालमा सकुशल फर्किन पाइयो, यसैमा खुसी छु।
यहाँहरूलाई अब यो जो तपाईँहरू जानुभयो, तपाईँहरूलाई पठाएको यो जुन नेपालको कम्पनी छ, त्यो कम्पनीबाट दिएको तपाईँहरूको जुन भिसा हुन्छ, त्यो कन्ट्र्याक्ट पेपर भयो होला होइन, त्यो भित्र के के लेखिएको थियो र तपाईँले त्यहाँ गएपछि त्यो अनुसारको काममा तपाईँलाई त्यहाँ लगायो कि लगाएन?
अब त्यो यहाँबाट पठाएको तपाईँको अब जुन भनेको तोकिएको सेलरी, तपाईँको काम अनि जुन कम्पनी चाहिँ तपाईँको भनेकै पऱ्यो। अब जुन कम्पनीमा गएको त्यही कम्पनी पऱ्यो, तर त्यो कम्पनीको चाहिँ अब हाल केही रहेन रहेछ, न त्यसको कम्पनी छ न केही छ, अब न केही छ, केही रहेन रहेछ। तपाईँको अब तोकेको सेलरी कसैकोमा 1200 छ, कसैकोमा 1800 पनि छ। त्यो भनेको बमोजिम अनुसार हामीले सेलरी पनि पाएन। अब हजारै दिन्थ्यो, अब त्यो हजार पनि तपाईँको एक साल जति काम गऱ्यौँ 3टा सेलेरी पायौँ, बाँकी 7वटा सेलेरी चाहिँ दिएन।
तपाईँहरू जो 3 महिना त्यहाँ जुन काममा तपाईँहरूलाई लगायो त्यो क्षेत्र त एकदम द्वन्द्वग्रस्त क्षेत्र र विशेष गरी यो आइएसआइएसको समूहहरू बस्ने क्षेत्र भनेर भन्ने कुराहरू बाहिर आइराखेको छ। त्यो त्यहाँको अवस्था कस्तो थियो तपाईँहरू बसेको ठाउँको र तपाईँहरूलाई ती काम गराउने मालिक जुन छन् ती कस्ता व्यक्ति थिए, त्यसका बारेमा अलिकति वर्णन गरिदिनु।
अब त्यहाँको भनेको त तपाईँको साउदीको पनि अब दुई खालको मान्छे हुँदो रहेछ। एउटा चाहिँ अब मेन साउदी भनेको चाहिँ अब ठिकठिकै मान्छे हुने रहेछ। अब त्यहाँ जुन हामी काम गर्ने मालिकहरू चाहिँ त्यो चाहिँ अलिक अलग टाइपको मान्छेहरू रहेछ क्या। त्यहाँनिर तपाईँको अब जस्तो एउटा जिल्ला छुट्याएको जस्तो हुने रहेछ क्या। अब त्यो साउदी अलग अनि त्यो बद्दु अलग, हामी चाहिँ बद्दु एरियामा परेर त्यहाँ चाहिँ तपाईँको त्यस्तै अब डरले पुलिसहरू पनि नजाने, अब कोही बाहिरी मान्छेहरू पनि त्यहाँनिर हामीले देख्न सकेनौँ। अब भनौँ लास्टै खतरै ठाउँ हो त्यो चाहिँ, साउदीभरिकै सबभन्दा खतरा ठाउँ त्यही रहेछ होइन। त्यहाँ चाहिँ अब तपाईँको सरकारी कानुन पनि यताउता केही नचल्ने, भनेको बेला मान्छे पनि जान नपाउने, अब त्यस्तै धेरै समस्या छ त्यो ठाउँमा चाहिँ। सकेसम्म त्यो ठाउँमा मान्छेहरू अरूहरू पनि गयो भने पनि हालत त त्यही हुने हो। त्यहाँनिर तपाईँको अब पैसा पनि नदिने, सेलेरी पनि नदिने, दिनरात कुटेरै पिटेर काम लाउने मान्छेहरू छ त्यहाँनिर। सकेसम्म चाहिँ त्यो ठाउँमा चाहिँ अब कोही नगए चाहिँ राम्रो हुने हो। अब जाँदाखेरि पनि मान्छेहरूले बुझेर जाने, यस्तै अब ती राम्रो।
भनेपछि त्यो क्षेत्रमा तपाईँहरूलाई जाँदाखेरि जुन भिसा लगाइएको थियो त्यो एरिया नै भनेर त्यो ठाउँ नै भनेर तोकिएको थियो कि थिएन तपाईँहरूको भिसामा?
हाम्रो एग्रिमेन्ट पेपरमा अब तोकिएकै ठाउँ हो तपाईँको, अब दमाम लेखेको थियो अनि कति भनौँ तोकेकै ठाउँ हो त्यो चाहिँ। अब जुन तपाईँको भिसा एग्रिमेन्ट पेपरमा जुन छ त्यही एग्रिमेन्टमा त्यही ठाउँ हो।
ओहो, जहाँ तपाईँहरू बस्नुभयो त्यो ठाउँ भनेको बधुहरू बस्ने ठाउँ भएको हुनाले बधुहरू प्रायःजसो हाम्रो ग्रामीण समुदायमा नेपालीहरूको अलिकति पिछडिएको वर्ग र एकोहोरोपन भएका मान्छेहरूलाई भन्छन् होइन, अशिक्षित वर्गहरूको जमातलाई बधु भन्ने गरिन्छ साउदीको त्यो भाषामा। त्यो ठाउँमा तपाईँ पस्नुभयो, त्यहाँको मालिक भनेको एकदम केही नजाने, केही एकदम गँवार अनपढ नै भनौँ होइन, त्यहाँ अरू नेपालीहरू छन् कि छैनन्?
अरू नेपालीहरू पनि खासै त्यति त छैन जस्तो अरू ठाउँ देखिन्छ त्यति खासै छैन, त्यो एउटा दुईवटा तिनवटा देखिन्छ र तिनीहरूको पनि खासै अब त्यति राम्रो चाहिँ छैन होला जस्तो लागेको छ मलाई पनि।
अनि अब यो 7 महिनापछि तपाईँहरू जब यहाँ आउने जुन प्रक्रियामा आउनुभयो त्योभन्दा अगाडि तपाईँहरूलाई साह्रै नै गाह्रो भयो भनेर हामीले मिडियामा, हाम्रो मिडिया मार्फत तपाईँको हरेक कुराहरू स्ट्याटसहरूदेखि लिएर हरेक कुराहरू हामीले आदरणीय दर्शकहरूलाई पनि सेयर गरेका थियौँ, त्यो हामीले प्रसारण पनि गरिराखेका थियौँ। त्यहाँ तपाईँले भन्नुभयो टोयलेटको पानी खानु पर्यो भनेर होइन, त्यस्तै गरेर तपाईँहरूलाई खाना दिएन भन्ने कुराहरू जब बाहिर आयो त्यसपछि तपाईँको साउले जुन तपाईँहरूको जुन एउटै कम्पनीको जुन मालिक छ त्यसले त्यो खबर कसरी पाएछ र तपाईँहरूलाई यो यसरी छुटकारा दियो?
जस्तो यो खबर चाहिँ हामीले बाहिर बाहिरै कुरो मिलाऊँ भनेर भन्ने कुरा गरेको थियौँ, अब लास्टै भएन र मेन पावरको मान्छे गयो होइन। अनि मेन पावरको मान्छेलाई पनि हामीले भनेको कि यो ठाउँ यस्तो छ, जति सक्दो तपाईँ चाँडो यहाँ आउनु भनेर हामीले उसलाई पनि भनौँ र अब मेन पावरको मान्छेले भन्छ भागेर राख्छ, आज आउँछु भोलि आउँछु पर्सि आउँछु भन्न थाल्यो। त्यसो नगर्नु, जति सकेसम्म चाँडो आउनु, यहाँबाट निकाल्नु हामीलाई भनेको। पछि मेन पावरको त्यही मान्छेले अब एमबिसीमा फोन गरेर एमबिसीले त्यहाँको अब हाम्रो मालिकलाई फोन गरेछ। अब फोन गरेपछि तपाईँको अब सोधेछ त्यो एमबिसीको मान्छेहरूले सेलरी कति दिनको दिएको छैन त मेरो मान्छेलाई यस्तो यस्तो कुट्छ सर भनेर अब फोन गरेर भनेको थियो होला। त्यति भनेपछि अब त्यो मालिकले पनि भन्नु होला छैन 2 महिनाको सेलरी चाहिँ यताउता भनेर भन्दैछ। अनि त्यो मान्छे आउने कुरो ठिकै छ, हो रहेछ, 2 महिनाकै रहेछ भनेर बुझ्नलाई अब त्यो एमबिसीको अब यो मेन पावरको मान्छेहरू आउने कुरा भयो। अब आउने कुरो भएपछि अब त्यो मालिकले पनि डराएर होला होइन, अब मैले यत्रो दिनको पैसा दिनु छ, अब धेरै कुरो त्यहाँ भयो होला। त्यही भएर अनि राति अब हामीलाई अब त्यही दिनै अब त्यत्रो कडा गरेपछि राति हामीलाई आयो अनि आफ्नो आइडी मागेर आइडी लगो।
आइडी लगेपछि अब तपाईँको फेरि मान्छे पनि अलग अलग तरिकाले बोलायो। पहिला त 3जनालाई लग्यो होइन, 3जनालाई लगेपछि यहाँ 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 अनि उहाँ 3जना, अनि 3जनालाई उहाँलाई 3जनालाई लगेपछि उनीहरूलाई अब कुटपिट रातभरि कुटेछ कि अब फोनको सिम खोलेर पनि 3जनालाई राति तपाईँको सिम अब केही नदिएपछि त अब कसलाई अब कता लगेर छोड्दैछ, कसलाई कता कसलाई कता, 3जनालाई त्यही दिनै राति निकालो।
त्यो मध्ये कोही हुनुहुन्छ?
राति निकालेपछि अब हाम्रो पालो आयो, अब हाम्रो 7जनालाई लग्यो। अब 7जना लगेपछि अलिक त्यहाँनिर मैले केटाहरूलाई भनेको थिएँ हामी काम नगर्ने, हाम्रो पैसा दे कि हामीलाई नेपाल पठाइदिए। मैले यति मात्रै त्यहाँ सल्लाह गर्दै थिएँ। त्यति सल्लाह गर्ने बित्तिकै मलाई तानेर मलाई ड्यामकी ड्याम हिर्काउन थालेको हातले, अब हातले बक्सिङले, अब त्यस्तै अब छातीमा गालामा हातले त्यसरी हिर्कायो।
केले हिर्कायो तपाईँहरूलाई?
त्यसरी हिर्काएपछि त मलाई हिर्काएपछि त अब सबै केटाहरू त डराइगयो नि, अब यसलाई हिर्काएपछि त हामीलाई पनि हिर्काउँछ भनेर हामी काम त्यस्तै अब काम गर्छौँ यताउता त्यो भन्नु पऱ्यो भनेर उनीहरूलाई लग्यो। 7जना हामीलाई कोठामा लग्यौँ। कोठामा लगेपछि अब सरसल्लाह गऱ्यौँ। मैले त भनेँ म त बस्दिनँ केटा, म त जान्छु, हेर यसले त मार्छ यताउता भनेर भने। अनि हामी बिहान तपाईँको 2जना चाहिँ निक्ल्यौँ सुरुमा बिहान, पछि पछि केटाहरूलाई पनि डर लाग्यो होला अब त्यसै नै हामी यहाँ मरिन्छ भनेर। अनि हामी 7जना फेरि बिहानै निक्ल्यौँ। तर यस्तो कुनै केटाहरू छैन कि त्यहाँनिर यहाँ हामी जति पनि 10जना त्यहाँ मान्छे थियौँ, यदि कोही केटाहरू छैन ल त जो कुटाइ नखाने, जो मार नखाने, जो भोक भोक काम गर्ने, 10जनामा कुटाइ नखाने भन्ने कोही पनि छैन।
ओहो, साह्रै दुःखको तपाईँहरूको अवस्था त्यहाँ भएको रहेछ। त्यसपछि तपाईँहरूलाई जुन ठाउँमा छोड्यो त्यो ठाउँ कस्तो थियो तपाईँहरू?
त्यो ठाउँ चाहिँ अब पहिले सुरु चाहिँ अब बोलायो हामीलाई, अनि बोलाएपछि दुईजनालाई बोलायो, दुईजनालाई बोलाउँदा एकजनालाई बाहिर राख्यो गेट बाहिर, अनि मलाई भित्र बोलायो। मलाई भित्र बोलाएपछि सोध्यो त कति वर्षको एग्रिमेन्टमा आएको छस् भन्नु मलाई। मैले भने 2 वर्षको मेरो। अनि त्यसले भन्यो 2 वर्षसम्म तिमीले काम गर्नुपर्छ भन्दाखेरि चाहिँ अनि मैले भने तैँले पैसा दिन्नस्, कसरी हामी काम गर्नु, हाम्रो पनि घरमा बुढी छ, छोराछोरी छ भन्यौँ हामीले। अनि त्यसो भन्दाखेरि तँ गर्नैपर्छ भनेर फेरि कुटी गयो मलाई चाहिँ। अनि त्यो कुट्दाखेरि चाहिँ तैँले किन कुट्छस् हामीलाई, हामीलाई नेपाल पठाइदे, हाम्रो स्यालेरी they, 7 महिनाको टिकट काट्दे, नेपाल पठाइदे भन्दाखेरि चाहिँ झन् कुटेर अनि भन्न थाल्यो तँ बाहिर निस्कि भन्यो। बाहिर निस्किँदाखेरि मोबाइल खोस्यो, मोबाइल खोसेर सिम भाँचिदियो। भाँचेपछि अब म केही पनि थिएन, हाफ प्यान्ट मात्रै थियो, भेस्ट लगाएको थिएँ, बाहिर निकाल्थ्यो, झोलो सोलो केही थिएन। त्यहाँबाट बाहिर बसेँ। बाहिर बस्दा हिन्दीले ल्याइदिएको थियो एउटा ब्यागमा एक जोडी कपडा ल्याइदिएको थियो, त्यही कपडा लगाइवरी बाहिर म चाहिँ हिँड्दै हिँड्दै गएर बाहिर पार्किङमा गएर सुतेको म चाहिँ।
त्यसपछि तपाईँहरू सबैजना एकैचोटि भेला हुनुभयो, एकै ठाउँमा भेटिनुभयो।
हजुर।
कुन ठाउँ थियो जो जस्तो तपाईँहरू भेटिनु, जस्तो सहरको ठाउँ हो कि कुनै जङ्गलको मजरा जस्तो भन्छ नि, अब त्यो डेजर्ट एरिया हो कि के कस्तो ठाउँ थियो, त्यो बयान गरिदिनुहोस् न।
त्यो चाहिँ अब एउटा मेन मार्केटै छ होइन। हुन त हामी पनि कतिपय एरियाभरि बस्ने, तर कति भन्ने चाहिँ ठाउँ चाहिँ कस्तो भनेर थाहा भयो भने त्यो त काम गरिरहन्थ्यौँ, कहिलेकाहीँ यताउता घुम्थ्यौँ। यो चोकमा चाहिँ तपाईँको यो गाडी लाग्छ भनेर सबै केटाहरूलाई थाहा थियो। त्यहाँ एउटा गार्डन पनि छ होइन, अब गार्डन थियो। अब कोही चाहिँ अब त्यही गएर बिहानदेखि लिएर दिनसम्म बेलुका बसेछ। अब हामीलाई पनि थाहा थियो कि अब कुरो तपाईँहरूको महेश सरसँग जुन साझा मनको मान्छेहरूसँग कुरा भइरहेको थियो। अब उहाँले पनि बिहान हामीले उहाँलाई पनि फोन गऱ्यौँ, हामी यस्तो यस्तो छौँ, हामी एकै ठाउँमा मान्छे कोही पनि छैनौँ, यस्तो यता गर्नु, कन्ट्याक्ट गर्नु। अनि पछि केटाहरूले त्यतैतिर कोही बङ्गाली केही काम गर्ने केटाहरू त्यहाँ बाटोमा भेटेछ। अनि उनीहरूले हामीलाई फोन गर्यो, हामी त यो ठाउँमा छौँ, के गर्नु कसो गर्नु भनेर। ठिकै छ, आफूहरू त्यहाँ चोकमा गएर एउटा चोक छ त्यहाँनिर चोकमा गएर बस्नु, हामी सबैजना त्यहाँ आउने कोसिस गर्छौँ भनेर। अनि त्यहाँनिर तपाईँको 4-5 घन्टापछि बिहान यताउता कुरा गर्दाखेरि हिँडेर अब धेरै त्यस्तै भएर फेरि त्यहाँनिर 10जना हामी फेरि एकै चोकमा भेट भयौँ। भेट भएपछि अनि त्यहाँबाट ट्याक्सी पक्रेर हामी सिधा यता महेश सर भाइहरूले भन्नुभएको ठाउँमा त्यहाँ गयौँ। त्यहाँ गएपछि अनि बस्यौँ धेरै, त्यहाँ पनि धेरै दुःख पायौँ। बिहानदेखि घाम तातो घाममा बसेको, बेलुका बल्ल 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 आइपुग्नु मान्छेहरू। अनि यताउता कुरो गर्दाखेरि अनि ट्याक्कै यो सर आउनुभयो र त्यहाँ धेरै मिलाउनु भयो हामीलाई। बेलुकासम्म कुरो मिलाएर अनि होटल सोटलमा यताउता अब राख्ने कुरा भयो, राख्ने कुरा बस्यौँ। अनि त्यस्तै धेरै अप्ठ्यारो भयो, ठिकै छ। अनि मेन पावरको मान्छे आएर पनि हामीले यताउता त्यही दिन त मेन पावरको मान्छे त आएन, त्यसको 2 दिनपछि आयो। अनि कुरा मिलाएर होटलमा राख्ने, जसो जसो कुरा मिलाएर अब गर्ने। हुन त अब केस हाल्ने कुरा आएको थियौँ हामीले, केस पनि हाल्ने भनेर सबै एग्रिमेन्टहरू तपाईँको पेपरहरू बनाएको थियौँ। त्यही दिनै त्यो मालिकले पनि अब राति नै हामीलाई त्यही दिन कुटेर निकालेर त्यसको एक दिन अगाडि नै त्यसले केस हालिसकेको छ कि त्यो मालिकले, कि यिनीहरूले पनि केस गर्छ, अब त्यस्तै पैसा दिनुपर्छ के गर्नुपर्छ भनेर अगाडि नै केस हालिसकेको। हामी केसको लागि पनि धेरै दौडेको थियौँ त्यहाँनिर। यसलाई पनि केस गर्छौँ, हाम्रो पैसाहरू सबै पाउँछौँ भनेर लेबर कोर्ट तपाईँको एमबिसी दुनियाँमा कुरा राख्यौँ।
राख्दा पनि भएन, अगाडि नै तेरो मालिकले केस हालिसकेको रहेछ के र त्यो मालिकले पनि भनिसकेको यो मेरो कम्पनीको मान्छे होइन भनेर अगाडि केस हालिसकेको रहेछ। त्यस्तो
त्यसरी तपाईँहरूको कम्पनीले त्यो मालिकले त्यसरी केस हालिसकेपछि तपाईँहरू त्यहाँ लावारिस जस्तै हुनुभयो भन्नु पऱ्यो होइन?
एकदम लावारिस नि अब, न यता न उता बिचको नि अब। त्यता त अब तपाईँको अब कोही आफ्नो मान्छे पनि चिन्ने पनि भएन विदेशमा होइन, सबैको काम हुन्छ। तपाईँको अब कोही नभएपछि अब बिचमा परेपछि त अब हामीलाई त अब बाँच्ने रहर त सबैलाई हुन्छ, यतै मरौँ भन्ने त रहर हुँदैन। अनि अब त्यही भएर अनि अब यहीँ साझा मनको मान्छे तपाईँले उहिलेदेखि हामीले कन्ट्याक्ट गरेर त्यहाँदेखि त्यो सरलाई हामीले भन्यौँ, धेरै चिज भन्यौँ हामीले, यस्तो यस्तो छ ल हामी त गाह्रो छ, पैसा पनि छैन हामीसँग, सकिसकेको छ, गाह्रो हो भनेर। अनि लास्टमा त महेश सर आउनु हो, अनि महेश सर आएर सबै थोक त्यहाँ मिलाउनु भएको।
अब अलिकति तपाईँहरूको यो नेपालबाट जानुभन्दा अगाडि तपाईँ मेन पावरहरूसित तपाईँले कन्ट्र्याक्ट गर्नुभयो होला अहिले, अनि मेन पावरलाई तपाईँले पैसा पनि दिनुभयो होला, कति जति बुझाउनु भएको थियो तपाईँहरूले त्यो कम्पनीमा काम गर्नको लागि?
त्यो त अब मान्छे हेरी हेरी छ, कोही एजेन्टबाट आएको छ होइन, कोही एजेन्ट
तैपनि यहाँ अहिले तपाईँले आफूले बुझाए मध्ये मैले यति बुझाएँ भने हुन्छ नि
हो। अब हामी चाहिँ डाइरेक्ट मेन पावरबाट छिरेको होइन, एजेन्ट हाम्रो छैन। हामीले चाहिँ मैले चाहिँ धेरै तिरेन, मैले चाहिँ 50,000 तिरेको।
भनेपछि किन 10,000 रुपियाँ मात्रै तिर्ने भन्ने जुन पछिल्लो पटक नियम लगाइराखेको छ अहिले नेपाल सरकारले, तैपनि मान्छेले त्यति धेरै पैसा तिरेर त्यत्रो विदेशमा त्यस्तो दुःख पाउने ठाउँमा जान्छन्, अझ पनि अनभिज्ञ छन्। तपाईँ जस्तै हजारौँ युवाहरू हुनुहुन्छ जो विदेशमा जुन अहिले जाने लहरमा हुनुहुन्छ, जाने प्रक्रियामा हुनुहुन्छ होला होइन, त्यस्ता नेपाली दाजुभाइहरूलाई अझ दिदीबहिनीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? र तपाईँले भनेकै विषयमा पनि तपाईँ जानुभयो, भनेकै ठाउँमा तपाईँ पर्नुभयो, तर त्यहाँको प्रकृति, त्यहाँको वातावरण, त्यहाँका व्यक्तिहरू भनेका एकदम अनपढ गँवार होइन मात्रै नभएर त्यहाँको व्यक्तिहरू सबैभन्दा अबुझ भन्ने जुन त्यो अबुझहरूको समूहमा तपाईँहरू त्यस्तो कम्पनीमा पर्नुभयो र अब जाने नेपाली जति पनि दाजुभाइहरू हुनुहुन्छ उहाँहरूको लागि तपाईँले आफूले दिनुपर्दा आफूले भोगेका अनुभूतिहरूलाई तपाईँहरूले केही शब्दमा भन्नुपर्दाखेरि सन्देश दिन चाहँदाखेरि कसरी भन्न चाहनुहुन्छ, के भनिदिनुहोस् न तपाईँबाट।
मैले के भन्छु भनेपछि गएर अब दुःख पाइयो होइन। त्यसरी अब हामीले सब अब जाँदाखेरि राम्रो हेरेर सबै के अरे बुझेर अनि सबै थाहा पाएर जानुपर्ने रहेछ। अब हामी पहिला थाहा भएन, ल तपाईँलाई राम्रो हुन्छ, राम्रो कम्पनी हो, यति पैसा छ अनि यति तिर्नुपर्छ भनेर हामीलाई भनिसकेपछि ल होला त भन्ने भएर हामी त्यत्तिकै हिँड्ने। हेर्नुहोस्, अब जाँदाखेरि राम्रोसँग हेरेर अनि थाहा पाएर जानुपर्ने स्थिति।
अब विदेश जाँदाखेरि सबभन्दा अब कम्पनी हो कि सबलाई त्यो हेर्नुपर्ने रहेछ। अब त्यो हेरेर जानुपर्ने रहेछ। अब सबै साथीहरू हेरेर जानु होला जस्तो लाग्छ मलाई। अब विदेश अब जान सकभर त जाँदै नजाने। गाउँ अब नेपालमा यो 15-16 घन्टा काम गरेर त्यो काम नेपालमा गरेर गर्दा पनि हुँदो रहेछ। विदेशमा गएर त्यो अर्का गुलामी बन्नुभन्दा नजानै बेस लाग्छ मलाई।
हवस्, यहाँहरूको कुरा सुनेर यहाँहरूले पनि मनन गरिसक्नुभयो होला। आदरणीय दर्शकवृन्द, सम्पूर्ण नेपाली दाजुभाइहरूलाई यहाँहरूको कुराबाट एउटा सन्देश निस्किएको छ, जुन सन्देशले 16-17 घन्टा जसले पनि नेपालमा काम गरेर खान सक्यो भने, काम गर्न सक्यो भने पक्कै पनि विदेशको मरुभूमिमा गएर अर्काको देशमा गएर दुःख झेल्नु नपर्ने रहेछ भन्ने कुराको अनुभव उहाँहरूले यहाँ सेयर गरिसक्नु भएको छ। हामी चाहन्छौँ यस्तै नेपाली दाजुभाइहरू विदेश जाँदै हुनुहुन्छ भने पनि सबैभन्दा पहिला त्यो कम्पनी कस्तो छ र त्यो क्षेत्र कस्तो छ भनेर त्यसका बारे पूर्ण रूपमा जानकारी नलिकन विदेश नगइदिनु हुन हामी अनुरोध गर्दछौँ। यसका साथै यो स्टुडियोको क्यामेरामा रिना शाहको साथ म रतन चन्द पनि बिदा हुन्छु। धन्यवाद, नमस्कार।